हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel है। के छ हालखबर? धेरै पछि चाहिँ अर्को भिडियोमा आएको छु है। जापानमा पुरै साकुरामय भइरहेको छ है। अहिले जताततै साकुरा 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 चलिरहेको छ, किनकि साकुराको सिजन हो। त्यही भएर आज म पनि चाहिँ साकुरा हेर्न जानु पर्यो भनेर हिँडेको है। मौसम एकदम मिठो छ आज चाहिँ, घाम लागेको छ, राम्रो घाम लागेको छ। अनि चाहिँ घाम लागेको भएर चाहिँ फाइदा उठाइदिइहालेँ, अनि बाइकमा हिँडेँ है, नत्र गाडीमा जानु पर्थ्यो, झ्याउ लाग्छ है गाडी पनि। के छ तपाईँहरूको नयाँ नौलो हालखबर, के गर्दै हुनुहुन्छ होइन? जापानमा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है। जति नै व्यस्त भए पनि कहिलेकाहीँ चाहिँ आफ्नो लागि समय निकालेर आफ्नो लागि समय पनि दिने गर्नुहोस्। यस्तो जामै जाम रहेछ फेरि, जामै जाम जामै जाम। साकुरा चाहिँ मिठो फुलेर रहेछ है। यहाँ ड्रोन उडाउनु दिन्छ कि दिँदैन थाहा भएन है। ड्रोन उडाउनु दियो भने चाहिँ दामी हुन्थ्यो। गर्दैन। अरिगातो गोजाइमासु। यसरी साइड छोडिदिनु पर्छ के बाबु कहाँ। यतातिर जाँदो पाइँदो रहेछ, हिँडेर मात्रै जान पाइँदैछ, यता चाहिँ पाइने रहेछ। यस्तो बवाल भएछ नि, तर अझै माङ्काई चाहिँ भएको होइन कि जस्तो लाग्यो। होइन भएको, अब त योभन्दा हुँदैन। वाउ, हेलो भनेपछि ठ्याक्क झरेको छैन यो, ठिक्क यो पुरै फक्रेर चाहिँ रेडी भएको हो यो चाहिँ, अझै झरिसकेको छैन। अब यो एक दुई दिनमा चाहिँ स्वाहा हुन्छ फेरि। हेरौँ है पार्किङ कता छ, पार्क गर्न पाउने हो कि होइन त्यो पनि थाहा छैन फेरि। तर मान्छेहरू कति कम त है साँच्ची, किन यस्तो? ओ बाबु पखै मार्लास। अति बवाल के गर्दै होला नि फेरि आबैले। ए आबै के गरे अब? मान्छेहरू यतातिर रहेछ नि त अलिअलि, यता पनि खतरा रहेछ नि त। अब कस्तो दामी क्या है, तल माथि। अनि वाउ, ए गाडी यहाँ रोकेको रहेछ भनेपछि यहाँ रोक्न मिल्ने रहेछ क्या। साइकलको चित्र त्यहाँ छ भनेपछि ओ भाइ ठिक छ, म पनि एकछिनलाई मैले मेरो साइकलै मानिदिन्छु मैले यसलाई। यसलाई सर्लक्क लगाएर यहाँ राखिदिन्छु। सधैँ यो ठाउँमा चाहिँ मलाई ढिलो हुन्थ्यो है, आउनु चाहिँ आउँथ्यो अघि पछि पनि, तर यो बेला चाहिँ कस्तो ठ्याक्क यस्तो पर्फेक्ट टाइमिङ मिलेछ नि, ठिक्क फुलेर चाहिँ रेडी भएको, तर झर्न चाहिँ नझरिसकेको रहेछ है। टक्क यस्तो मजाले चाहिँ है, यति राम्रोसँग चाहिँ फुलेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ साकुराको टनेल जस्तै बनाएको छ है, छेउछेउ र साइड साइडमा चाहिँ टक्क साकुरा लगाएको छ, बिचमा बाटो दामी छ होइन। बाइकमा आएको है, कपाल त अब यिनी हेलमेटले त भत्ता भुङ्ग बनाइदिएछ। अब यहाँ यस्तो रमाइलो हुन्छ होइन, एउटा राष्ट्रिय फुललाई लिएर जापानमा हुने त सबैलाई थाहा भइ नै हाल्यो है। हजुर कोही हुनुहुन्छ नि अब जापानमा नहुने, साकुरा भनेको के होला, सबैले साकुरा साकुरा भन्छ भन्ने लाग्न पनि सक्छ होइन। खासमा चाहिँ साकुरा भनेको चाहिँ एउटा नेपालीपनमा छिट्टै बुझाउनु पर्दाखेरि चाहिँ एउटा पैयुँ जातिको फुल हो होइन, पैयुँ जस्तै, तर एक्ज्याक्टली पैयुँ चाहिँ होइन है। तर पैयुँ पनि छ जापानमा, हिमालय साकुरा भनेर, तर त्यो चाहिँ ठाउँ ठाउँमा कता कता छ। यो सबैतिर पाउने चाहिँ नेपालमा पाउने पैयुँ चाहिँ होइन, त्यो एउटा पैयुँ जातिको फुल हो होइन, जुन चाहिँ जापानको एउटा राष्ट्रिय फुल हो।
यस्तो राम्रो देखिन्छ है फुल्दाखेरि। जुन एउटा नेपालको राष्ट्रिय फुल लालीगुराँस भने जस्तै चाहिँ जापानको राष्ट्रिय फुल चाहिँ साकुरा, जसलाई चाहिँ एकदमै महत्त्वको साथ हेरिन्छ होइन। तर हाम्रो त त्यस्तो छैन। अब एउटा राष्ट्रिय फुल भएर त्यो महत्त्व दियो भने त्यति धेरै संरक्षण यताउति अब त्यति धेरै चासो छैन नि त। तर यहाँ चाहिँ निकै नै अत्यन्तै महत्त्वका साथ हेरिन्छ होइन। यो साकुरा फुल्ने बेलामा चाहिँ अब यहाँको नागरिकहरू अब पिकनिक जाने, एउटा उहीँ बस्ने, रमाइलो गर्ने होइन, त्यो एउटा पर्व जस्तै, एउटा उत्सव जस्तै मनाइरहेको हुन्छ। त्यही नै हो खासमा साकुरा भनेको होइन। भनिन्छ नि खुसी हुनलाई चाहिँ धेरै ठुलो कुराहरू चाहिँदैन भने जस्तै। आज चाहिँ थाहा छैन, आज शनिबार त हो है, अझै त्यो टाइम नभइसक्यो हो कि के हो त्यो त थाहा भएन। तर मान्छेहरू चाहिँ एकदम कम छ यहाँ। अघि पछि आउँदा पनि यहाँ निकै नै भिडभाड हुने ठाउँ हो, तर साकुराको बेला पनि एकदम कम छ मान्छेहरू चाहिँ। त्यही नै हो, रमाउनुपर्छ, खुसी हुनुपर्छ आफूमा होइन। परदेशमा छौँ, सबै कुराहरू भने जस्तो हुँदैन होइन। त्यो हुँदाखेरि चाहिँ आफैमा एक किसिमले खुसी हुन सिक्नुपर्छ। दाजु मजाले टु कुद्दैछ नि, यो बेलानुको बेला के चाहिँ वाक गरे हो त्यो चाहिँ थाहा छैन। यो इन्डिङ पोइन्ट चाहिँ यहीँ नै रहेछ ल, योभन्दा उता छैन रहेछ। अब योभन्दा माथि छ, माथि जानु पऱ्यो उता अर्को साइडमा। जस्तै यहाँ जसरी राष्ट्रिय फुललाई एउटा संरक्षण गरिन्छ होइन, जसरी जुन महत्त्वको रूपमा हेरिन्छ नि, हो त्यस्तै चाहिँ हाम्रो पनि लालीगुराँसहरूलाई संरक्षण गरेर है, त्यो यस्तै हिसाबले चाहिँ एउटा जगेर्ना गर्ने, जगेर्ना भन्दैन होला, के भन्छ है त्यो भिरपाखामा है टक्क त्यो संरक्षण गरेर काँटछाँट गरेर राख्यो भने त कस्तो राम्रो देख्छ होला है। हाम्रो त झन् अझै त्यो रातै हुन्छ है, कति राम्रो देख्छ। त्यही हो, अब हामीलाई राष्ट्रिय फुल भनेको लालीगुराँस भन्ने त थाहा छ, तर त्यसको त्यति साह्रो महत्त्व गर्दैनौँ। तर जापानमा राष्ट्रिय फुल साकुरा भयो होइन, यसको यति धेरै महत्त्व छ नि। अब त्यो जापानमा हुनेहरूलाई त अब थाहा भएकै कुरा भयो होइन। त्यही पनि कतिपयहरूले त अब यो साकुराको पनि हाँगा भाँचेर है हिँडिदिनुहुन्छ, त्यस्तो चाहिँ नगरिदिनु है प्लिज। त्यो अत्यन्तै जङ्गली पारा हुन्छ त्यो चाहिँ। ठिक छ, फुल हो होइन, यो नेपाल होइन, हामी एक त विदेशमा छौँ होइन। तपाईँ हामीले चाहिँ अब एउटा सिङ्गो देशको प्रतिनिधित्व गरिरहेको हुन्छौँ होइन। तपाईँ हामीले चाहिँ यहाँ केही कुरा खराब कार्यहरू गर्दै गर्दा होइन, बाइचान्स भनौँ न, बाइचान्स केस पऱ्यो अरे, ल मानव मानिलिउँ पुलिसले समायो अरे, फलानुको छोरा फलानुको नाति समाउँदैन। समाउने भनेको एउटा सिङ्गो एउटा देशको प्रतिनिधित्व गर्दै एउटा नेपाली समाउने हो होइन। त्यो हुँदाखेरि चाहिँ कति कति ठाउँमा देखाएको छ कि, कति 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 भिडियोहरू देखिरहेको छ कि टिकटकहरूमा देखिन्छ कि होइन, त्यो साकुराको हाँगै चुडेर होइन त्यस्तो गर्दै हिँडेको, त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज होइन। किनकि यो आफैमा पनि एउटा अत्यन्तै महत्त्वपूर्ण फुल हो, किनकि राष्ट्रिय फुल भनेको चान्चुने कुरा होइन होइन। त्यो हुँदाखेरि चाहिँ हेर्नुहोस्, फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस्, सबै कुराहरू गर्नुहोस्, तर त्यसलाई टच नगरिदिनुहोस् होइन, त्यसलाई नछोइदिनुहोस्। उनीहरूको नि आफ्नै महत्त्व छ। ठिक छ, तपाईँलाई फ्याट्ट तपाईँले देखिहाल्यो भने फ्याट्ट कसैले केही नभन्ला होइन, तर उसको मनमा त एउटा त्यो एउटा कस्तो नराम्रो नेगेटिभ छाप बसिरहेको हुन्छ नि त। एउटा जापानिजहरूले त्यो कार्यहरू गर्दै गर्दाखेरि देख्यो भने चाहिँ, त्यो हुँदाखेरि चाहिँ त्यस्तो कार्यहरू चाहिँ नगर्नु होला होइन। यो चाहिँ मैले कतै कतै देखेको भएर चाहिँ फ्याट्ट त्यो सम्झेँ अनि त्यही भएर भनेको है। त्यस्तो त्यो ठुलो बन्न खोजेको पनि होइन होइन। सकेसम्म चाहिँ त्यस्तो नगरिदिनु भयो भने चाहिँ राम्रो हो भन्न खोजेँ।
कुनै कुनै अब कुनै सिजनमा चाहिँ काफल पाक्ने सिजन पनि हुन्छ होइन, त्यो बेला पनि काफलको हाँगाहरू भाँच्ने यताउति गर्ने गरेको त्यो देखिरहेको हुन्छ नि त भिडियोहरू। त्यो हुँदाखेरि सकेसम्म त्यस्तो नगर्नु होला। हेर्नु न कस्तो राम्ररी फुलेको छ होइन, यति राम्रो फुलहरूको रुखहरूको हाँगाहरू भाँच्ने हो त भाँच्ने होइन नि। यी दुईटी लाल जोडी फेरि अघिदेखि बसिरहन्, बडा गहिरो माया प्रेम बसेको जस्तो छ। म यहाँ ड्रोन उडाउन पाउँछ कि पाउँदैन थाहा छैन। ड्रोन उडाउनु पाउँछ भने चाहिँ ड्रोन उडाउनु पऱ्यो। स्यात्तो खायो हो यो साइकलले, हेट के गरे यार। अब यहाँ ड्रोन उडाउनु पाउँछ कि पाउँदैन थाहा भएन होइन। म चाहिँ रेडी भएर चाहिँ हिँडेँ, पाएछ भने उडाइदिउँ होला होइन। म्याप खोलेर हेरौँ है, म्याप खोलेर हेर्दाखेरि चाहिँ पाएछ भने उडाइदिउँ एक लड, जे पर्ला पर्ला रिक्स लिउँ, पाएनछ भने चाहिँ देखा जाएगा। अब बाइचान्स केही भइहालेछ भने ठोक्दै कान्छ परेको म बेहोर्छु भन्छ नि, त्यस्तै परे बेहोरौँला।
Remember when you said it doesn't get better than this?
एकछिन ड्रोन उडाइहेरौँ होइन के कस्तो हुन्छ।
Only a fool would've let you go. You got into my head. Am I about to lose myself? When will all of this fade away? 'Cause I see colors for the first time. I'm starting to realize nothing's ever black and white. And I'm caught up in the first night. Now it doesn't feel right. I'll just have to say goodbye one last time. I know that it's hopeless, but we'll both be fine. 'Cause nothing's ever black and white. 'Cause nothing's ever black and white. I don't see the fire in your eyes, wondering what I've done wrong. Those words are
drone त उडायो है, तर त्यो थोरै एरिया मात्रै पाउँदो रहेछ क्या। त्योभन्दा उतापट्टि लागिसकेपछि चाहिँ रेड एरिया रहेछ होइन, जस्तो रेड म्याप रहेछ। मैले त पहिला हेरेको चाहिँ देखाएन, टेकअपको लागि पर्मिसन दियो होइन, बियर उडाइदिएँ। 2 मिनट जति फ्लाइ गरेको थियो होइन, ठ्याक्क तपाईँको त्यो किन्सेमा छिरेछ क्या ड्रोन चाहिँ, देखाएको थिएन कि पहिला म्यापमा। अनि त तपाईँको त्यो ड्रोनको कनेक्सन र अनि मोबाइलको कनेक्सन चाहिँ कट गरिदिँदो रहेछ क्या अटोमेटिकल्ली। अनि ड्रोन चाहिँ तपाईँको आफै त्यो त कनेक्सन लस भइसकेपछि त अनि ब्याक टु होम हुन्छ नि त, ब्याक टु होम भयो आयो। एकैछिन उडाउनु पायो अनि पाएन, अनि एउटा नयाँ लेसन सिक्यो अनि फर्क्यो। मजाले यसरी कुदिरहनु भएको छ, यसरी हिँड्नु भएको छ, यो पनि एउटा रमाइलो हो है। नेचर त त्यसै त नेचर मनपर्ने है, यस्तो फुलहरू अनि त्यसपछि गएर यो चराचुरुङ्गीको आवाजहरू है, अति बवाल लाग्छ। बवाल लाग्छ होइन, बवालै हुन्छ हुन त होइन, तर अति नै बवाल लाग्छ मलाई चाहिँ। यो पाएपछि मलाई संसारमा अरू केही चाहिँदैन, बस खाना खान पनि बिर्सिन्छु म। कहाँसम्म जानु त हौ यसरी हिँड्दै हिँड्दै मऱ्यो त थाकेर। ल अहिले त जानु दिन थालेछ उता यार। अघि म यही पुलबाट आएको त हो, अघि यहाँबाट उता सिधै उता जान दिएको थिएन र मैले बाइक पर उता कता राखेर हिँड्दै हिँड्दै आएको त है। ल ल अहिले त बाइकै पुरै गाडी जान दिन थालेछ त यार। अरे पोपट हो गया अरे भाइ, तेरा त पोपट हो गया। अघि यहाँ मान्छे बसिरहेको थिए बाजे, उता जान दिएको थिएनन्, अहिले त ल ल म फर्केर गएर म बाइक लिएर आउँछु, यसरी हिँड्दै चाहिँ हुँदैन, अति हुन्छ। पोपट पनि सही पोपट बनाइदियो यार। अघि उता जान दिएको थिएन नि त, राम्रो देखिरहेको थियो है, ल बाइक लानु दिएको छैन, ल ठिकै छ हिँड्दै हिँड्दै जान्छ नि त भनेर हिँड्दै हिँड्दै उहाँ कहाँ कता बाइक राखेर हिँड्दै हिँड्दै आएको है। अहिले त उतै जान दिइरहेको रहेछ भने अनि म किन हिँड्थेँ त यत्रो, हावाले हिँडाइदियो, हावा चलमा हिँडाइदियो। गर्मी भयो है, भोक पनि लाग्न थाल्यो, अब फर्किनु पऱ्यो है। यही हो साकुरा भनेको, साकुरा हेर्न आयो, एकछिन यताउता डुल्यो है, एक्लै हो मतलब भएन है। खासमा खुसी हुने भनेकै एक्लै हो क्या। मान्छेहरूले भन्छ नि मलाई यो नभएर यो नभएर खुसी मिलेन अथवा ऊ नभएर खुसी मिलेन होइन, त्यो होइन। खुसी हुने पनि तपाईँकै कारणले हो है, दुखी हुने पनि तपाईँकै कारणले हो होइन। दुखीको खुसीको के भनेको तपाईँकै हातमा हुन्छ। तपाईँलाई कसैले खुसी बनाउने पनि होइन, तपाईँलाई कसैले दुखी बनाउने पनि होइन। तपाईँले आफैलाई आफैलाई दुखी बनाउने हो र तपाईँले आफैले आफैलाई खुसी बनाउने कोसिस गर्ने हो। त्यो भएपछि चाहिँ कसैले तपाईँलाई दुखी बनाउन पनि सक्दैन र तपाईँ खुसी हुनको लागि अरू कोही चाहिँदा पनि चाहिँदैन। तपाईँलाई अरूले दिने खुसी अथवा केही कुराले दिने खुसी भनेको त्यो एउटा सर्टेन पिरियडको लागि हो कि होइन। तपाईँलाई के कुराहरू होला होइन, तपाईँले भने जस्तै केही कुराहरू मिल्ला, त्यसपछि तपाईँ केही समय खुसी हुनुहोला होइन। र यदि तपाईँ दुखी हुनु छ भने चाहिँ त्यही कुराहरूलाई पनि अनि फेरि दुखी हुने कारणहरू खोज्न थाल्छ क्या मनले। त्यो भइसकेपछि चाहिँ ह्याप्पी रहनुहोस् होइन, यहाँ कसैको मतलब गरेर के हुनेवाला छैन। यही हो, टक्क आयो होइन, साकुरा हेरियो, यताउति डुलियो, तपाईँहरूसँग गफ गरियो, यसरी भए पनि होइन, थोरै थोरै भिडियो बनाइयो, एकछिन ड्रोन उडाइयो, त्यही त हो नि खुसी पनि, अरू के चाहिएको छ र होइन। अब एकछिन फेरि बाइक राइड गरिन्छ, अनि खाना खाइन्छ, घर फर्किन्छ, बस त्यही नै हो दिनचर्या अथवा रमाइलो खुसी हुनको लागि ए दुनियाँ दिउन चाहिन्छ, यताउति हुनुपर्छ भन्ने नै हुँदैन होइन। आफू आफैमा चाहिँ खुसी हुन सिक्नुहोस्, आफू आफैमा रमाउन सिक्नुहोस्। जुन दिन तपाईँ आफू आफैमा रमाउन सिक्नुहुन्छ नि, कसम तपाईँले यो दुनियाँ नै अर्कै पाउनुहुन्छ क्या, यो दुनियाँको मजा नै अर्कै भेट्नुहुन्छ, तपाईँलाई के मतलबै लाग्दैन क्या, यो दुनियाँ नै फरक देख्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ आफूले आफूलाई माया गर्न सिक्नुहोस्। तपाईँलाई माया यहाँ कसैले गरिदिँदैन, न तपाईँले नै कसैलाई गर्नुहुन्छ, न तपाईँलाई नै कसैले माया गर्छ यहाँ। त्यो भनेको एउटा स्वार्थ हो। चाहे तपाईँले कसैलाई माया गरे पनि उसले पनि तपाईँलाई माया देला भन्ने स्वार्थले माया गर्नुहुन्छ होइन। जब तपाईँले आफूले आफूलाई निस्वार्थ माया गर्नुहुन्छ नि, तब बब्बाल हुन्छ लाइफ, बब्बाल। सायद आज अलिकति गर्मी गर्मी थियो है, त्यही भएर पनि होला अघिसम्म मान्छेको चलपल चाहिँ खासै थिएन, अहिले चाहिँ मान्छेको चलपल चाहिँ हल्का बढ्न थालेछ। एउटा कुरा त मैले नोटिसै गरेको थिएन, योबाट म अघि पछि पनि धेरैचोटि हिँडेको है। यहाँ तपाईँको कस्तो अब नै थियो क्या, यो चाहिँ जुन यो माटोहरू देखिएको छ नि, यो चाहिँ बाटो थिएन यहाँ है, यो माटो हालेर पो पुरेछ त यो त। सायद तल ग्राभलिङ अथवा केही गरे होला, त्यो रोडा सोडा केही हाले होला है, मैले यो त नोटिसै गरेको थिइनँ। यहाँ एकदम सानो बाटो थियो क्या यो। ए अहिले बनाएछ यो बाटो, ठिक ठिक ठिक, बल्ल पो याद गरेर त्यत्रो हिँडेपछि। आमा यिनी कत्रो हो है माटो नि कसम। जापानको कुकुरहरूको लाइफ छ नि, जापानको कुकुरहरूको लाइफ मान्छेको लाइफभन्दा त 100 टाइम बेटर छ हौ, साँच्ची हो यार। जापानमा मान्छेको पनि लाइफ छ र यार, त्योभन्दा कैयौँ बेटर, कैयौँ गुणा बेटर लाइफ त कुकुरको छ जापानको हो भने। यो चाहिँ सुन्दा कस्तो कस्तो लाग्ला है, तर साँच्चै सत्य त हो। अहिले त हल्का चलपल बढेछ त, म छिटो आएको रहेछु कि क्या हो, अब पो रमाइलो होला जस्तो छ त। अघि त यहाँ एउटा गाडी थिएन, अहिले त टन्न गाडीहरू भरिया छ नि त। यता नभएर उता, उता नभएर यतासम्म। म अघि चाँडै आएछु नि त। केही छैन, अब हामी फर्किनु पनि पर्छ होइन, हामीले खाना खाइरहेको छैन, भात खानु पनि पर्छ। यहाँ अघि एउटा थिएन यहाँ गाडी, मेरो चाहिँ कहाँ छ त? कठै भएर बिचरा मेरो बाइक यहाँ टुङटुङ गरेर बसिरहेको छु है। यही हो घोडा, के गर्नु, यसैमा छ जिन्दगी मजा। अब चाहिँ टक्क राख्नु पर्यो र फर्किनु पर्यो। ओके गाइज, ल फेसको चाहिँ यति नै हो। अब चाहिँ हल्का बाइक राइड हानिन्छ, पसिनाले धुस्नु भएपछि गाह्रो छ। लु अब ठक्क साकुरा हेरेर निस्कियो। अब मान्छेको चलपल चाहिँ बल्ल हुँदै रहेछ है। म चाहिँ अलि चाँडो आएछु। कहाँ हिँडेको है कान्छी? बा फेरि पित्रिङ पित्रिङ गर्दै कुदेका छन्, फ्याट्टा आउला यता र अनि राम नाम स्वाहा होला फेरि। गाह्रो पो छ त हो बुढाबुढीहरूसँग जोगिन त फेरि। अघि ठ्याक्कै यहीँबाट उतातिर जानलाई चाहिँ रोकिदिएको थियो कि, आहा खतरा रहेछ त हार्ले डेभिडसन। यहाँबाट त फेरि रोकेकै रहेछ नि। ए प्रभु, यहाँबाट त जान त पाइँदो रहेछ। तनाव रहेछ तनाव। ओहो ओहो ओ, यो बाटो रहन्छ, बाटो होइन, बाटो होइन, बाटो होइन, बाटो होइन, बाटो होइन, यो बाटो होइन, यो बाटो होइन, फसियो फसियो फसियो, यो बाटो होइन, यो फसियो। तलबाट सर्टकट निस्किन्छ कि भनेर चाहिँ क्या बाट क्या अनि दिमाग लगाएर चाहिँ हिलन त भनेको होइन रहेछ, बाटो होइन रहेछ। ठिक छ ठिक छ, केही छैन, परबाटै चल्दिउँ अब। ए, त्यो बाइकहरू पनि फसिगयो नि दाइ, छैन यता बाटो नआऊ, यो बाटै होइन रहेछ अनि यो त घरको त्यो के भन्छ करेसाबारीको गल्ली रहेछ, बर्बाद बनाइगयो नि। उतै जान्छु म, जाऊ न हौ दाजु जाऊ। ऊ आछ फेरि, आछ आछ आछ, ऊ आयो आयो, आइज भाइ आइज। त्यो गाडीले त्यो गाडीले त्यो गाडीले त्यो गाडी अब त पेल्दिने, आइज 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 है आइज आइज, आ आ ल साकुराबाट निस्कियो, साकुराबाट त निस्कियो है। यो पहेँलो घेरामा खासमा चाहिँ ओभरट्याक गरेर हिँड्न नहुने हो। यसकै पछाडि पछाडि हिँड्यो भने चाहिँ 10 घन्टामा पनि पुगिँदैन। यो ट्रकले ब्रेक लगाउने बित्तिकै म चाहिँ अगाडि टाप कस्नुपर्छ। रोकिरहेछ रोकिरहेछ है, रोकिरहेछ भनेपछि म रोकिया छैन, फेरि हिँडिरहेछ के, सबका ब्रेक बलिरहेछ भनेपछि चल्दै भाइ ल। यहाँसम्म आयो है। तर यस्तो चाहिँ गर्न नहुने हो है, कृपया यस्तो कार्यहरू चाहिँ नगर्नु होला। तर कहिलेकाहीँ बाध्यता र परिस्थितिले गर्दाखेरि गर्नु पनि पर्छ।
तर यो चाहिँ एकदमै ज्यादै दामी हो। त्यो पहेँलो रेखा काटेको कतिमा छ हौ यार, बाइक त ब्याट स्टार्ट बन्द हुन्छ त। पहेँलो रेखा काटेको ठाउँमा चाहिँ खासमा चाहिँ ओभरटेक गर्न पाइँदैन, गरियो त्यसको लागि चाहिँ माफ पाऊँ। अब के गर्नु त? ओइ हरन नबजा न है, हरन नबजा। तँलाई भन्दा त मलाई पनि ज्यानको माया छ त हौ।